अब यहाँ विभिन्न इन्ग्रिडियन्ट्सहरू रेडी छ। फेरि यो फिस ग्रेभीको लागि मसला करीहरूको लागि पनि मसला पिन्ने काम जारी।
बाबुलाई लगेर
के अरे
दुईचोटि अलिकति यसमा हाल्ने मसला मसिनो
यो चाहिँ टमाटर कटिङ हुँदैछ। यो चाहिँ फिस ग्रेभीको लागि रेडी हुँदैछ तेल। यो चाहिँ अब फिस ग्रेभीको लागि यहाँ मेथी डलाउँदैछ, ज्वानो, यतापट्टि फिसहरू, होल फिसहरू फ्राई हुँदैछ, ओनियन फ्राई कटिङ हुँदैछ। फिस ग्रेभीलाई रेडी रेडी हुने क्रम जारी। प्याज लगभग यहाँ रेडी भयो। अब यो माछाको ग्रेभीमा हाल्नको निम्ति सर्स्युको दाना पिस्ने काम जारी।
माछाको ग्रेभीको लागि
अब यो फिस ग्रेभीको लागि हो यो सर्स्युको सिड।
अर्कै
यहाँ चाहिँ अब प्याज फ्राई हुने काम जारी।
गोल्डन ब्राउन
अब यहाँ सबै मसला पेस्ट, अदुवा लसुन पेस्ट, टमाटो सबै यहाँ हालेर भुट्ने काम जारी यो ग्रेभीको लागि। हुन्छ, यहाँ फिस ग्रेभीको लागि अब इन्ग्रिडियन्ट्सहरू सबै फ्राई हुँदैछ, तयार हुँदैछन्। अब यो फिस ग्रेभीको लागि सर्स्युको दाना पिस्ने काम जारी। यो झोल माछा ग्रेभी बनाउँदाखेरि झोलको निम्ति यो काम लाग्छ।
सबैलाई गर्न सकिँदैन।
अब सर्स्युको दाना पिस्दा पिस्दै अब यस्तो भएको अवस्था, पानी हाल्दै पिस्दै गर्दाखेरि अब यो अहिले माछाको ग्रेभीमा झोलको लागि हाल्नको निम्ति यो तयारी हुन्छ।
पानी हाल्दै पिसेको नि।
फिसको लागि यो चाउलानी पानी, भातको चाउलानी पानी हालिरहेछन्।
चौलानी पानी।
सबै चाउलिने हो। भात उमालेर यसको झोल हो कि कस्तो हो यो?
होइन, पखालेको चामलको, चामल पखालेको, लोकल चामलको।
लोकल चामलको माछा फिस ग्रेभीलाई यो सुपहरू रेडी गर्ने क्रम जारी छ। अब सर्स्यौँ, त्यसको सर्स्यौँ अघि पिनेको सर्स्यौँ यहाँ हालिँदैछ। यो फिसको झोलको लागि यो होल फिसको टाउको चाहिँ अलि काटेर यसको सुपमा हाल्ने हो। ज्यान जति अहिले खान्छन् जनताहरूले, टाउको जति सुप बनाएर खाने, कतिले टाउको सहित खान पनि सकिन्छ यसलाई होइन। कोही अब टाउको फिस बनाउने, कोही ज्यानको फिस ज्यान त्यतिकै खाने होइन।
को कोलाई
अब यो माछाहरूको चाहिँ हामीले टाउको चाहिँ सुप बनाउने, अनि यो ज्यानहरूको चाहिँ खाने, कोही चाहिँ टाउको सहित खाने, कोही चाहिँ टाउको चाहिँ सुप।
यो त बिग्रिहाल्छ।
अब माछाको टाउको यहाँ यसलाई सुप बनाएर दिने जनताहरूलाई। टाउको जति यता सुपमा, ज्यान जति उता फ्राई खाने, टाउको जति सुप बनाएर खाने। यसरी माछाको टाउको सुप ज्यान चाहिँ फ्राई गरेर खाने तरिका आज यहाँ हुँदैछ विधि। अहिले यहाँ चाहिँ तपाईँको माछाको टाउको सुप रेडी अवस्थामा छ। यो अहिले तयारी, अन्तिम तयारीमा। र अहिले यो माछा होल फिस माछा अहिले आधी भयो, टाउको जति सुपमा गयो र ज्यान ज्यान बाँकी रह्यो र सबैले ज्यान ज्यान खान्छन् अहिले शरीर माछाको। र अहिले यहाँ हरियो प्याजको पत्ता, धनियाँ सबै, कोरिएन्डर सबै यहाँ लिफ सबै हालिँदैछ। यो धनियाँको पत्ता, प्याजको पत्ता। ओके, सो अहिले यो फिसको चाहिँ ग्रेभी, हेड ग्रेभी भनौँ न, फिसको टाउको, माछाको टाउको ग्रेभी रेडी भयो।
यस्तो हालिदिन्छु अलिकति।
अब यहाँ सोया सस अलिकति, त्यसपछि यसलाई हल्का चलाउने। अब सोया के अरे यो माछाको ग्रेभी, टाउको ग्रेभी, माछाको टाउको ग्रेभी तयारी भयो। अब हामी यसलाई खान सक्छौँ। Thank you for watching. आज सिङ्गो माछा भात, टोपी खोल्दै हो, टोपीको त।
हुन्छ, अहिले सिङ्गो माछा यहाँ खाँदैछन् खाने जनताहरू यहाँ।
भाँसियो सोनु दाल हालेर खाने कि झोल खाने?
स्याउ माछा है,
दाल खाने?
र हड्डी राम्रो केलाएर खानुहोस् है।
आफै दाल हालेर, दाल हालेर।
माछाको सिङ्गो माछा गम खाने हो त्यसरी। सिङ्गो माछा हड्डी चाहिँ केलाएर खानुहोस् ल। अरे तपाईँलाई कस्तो लाग्यो माछाको टेस्ट?
एकदम फुर्ती, राम्रो र टेस्टवाला।
राम्रो छ? तपाईँलाई कस्तो लाग्यो?
मिठो छ, असल छ, राम्रो छ, मिठो छ एकदम चाहिँ।
गिलास।
एक यहाँ दिएँ मैले, तिनीहरूले धेरै खाँदैन क्या, त्यही भएर।
नखाने।
खाऊ खाऊ, त्यति खाँदैन यिनीहरूले, यिनीहरूले खाँदैन क्या।
ल मिलास, कस्तो रहेछ माछाको टेस्ट? खायौ?
खाँदैन। ल ल
यसरी सिङ्गो माछा पहिलोचोटि खाएको हो तिमीले?
ल, यति खाऊ, थोरै थोरै खाऊ, खाना खाऊ, ए माछै दिएन यिनीहरूलाई त।
कस्तो लाग्यो त? मिठो लाग्यो?
ल सरी सरी, यस्तो गर्दा माछामा
तपाईँले माछा चाख्नुभयो?
हजुर।
कस्तो लाग्यो टेस्ट?
मिठो छ।
खानु खानु अलिक।
आज चाहिँ हामी यो सिङ्गो सिङ्गो माछा है यसरी यो टोकेर हेर्छु म कस्तो छ।
अलिकति उता जानु।
टेस्टी छ यो। यो माछाको तपाईँको झोल टाउको
खाऊ।
टाउको पनि टेस्टी छ। भात खाएर हेर्छु म माछाको झोलसँग।
ज्यादा चाहिँ लन्डिन पाएन नि, मेरो मात्रै माग्यो। अब नमाग है।
त्यो गोलभेडाको अचार पनि म
म चाहिँ बोलेर माग्छ।
मेरो माछा।
यो अघि सिलौटामा पिसेको गोलभेडाको अचार है, यसलाई म अलिकति टेस्ट गरी हेर्छु कस्तो छ। गोलभेडाको अचार खायो, कस्तो छ?
मिठो छ।
गोलभेडाको अचारको टेस्ट पनि कडा, मैले अघि नै भनेको थिएँ नि, जिब्रोमै झुन्डिने स्वादिलो टेस्टी। यो माछा पनि एकदम टेस्टी छ, यो सुप पनि एकदम टेस्टी छ माछाको टाउको है।